इट्टाभट्टा जाने बाटो हो। यहाँदेखि छुट्टियो हामी अब गोराबिल कच्चा बाटो हुँदै जाँदैछौँ। यो बिच बाटो गयो नेपालगञ्ज बस पार्क जान्छ। यो हामी जाने बाटो हेर्नुहोस् कस्तो छ बाटो। अब केही वर्षपछि यो बाटो पनि पिच हुन्छ। के हो? धुलो उड्ने मौसम आइसक्यो, गर्मी चर्किँदैछ, जाडो अलि कम भयो, कम भइसकेको छ र सयमा लगभग 50% जाडो कम भइसक्यो। यो बाटो यो पुरै मधेसी ठाउँ, मधेसी गाउँ हो। यो गाउँको नाम चाहिँ के रहेछ? हजुर, धुलाबिट भन्ने गाउँमा प्रवेश गरिसकेछौँ हामीले। कुकुरका बच्चाहरू भट्टा बाटो यस्तो छ हेर्नुहोस्, भद्र्याङ भुद्र्याङ भद्र्याङ भुद्र्याङ छ बाटो। काम धकाधक चलिरहेछ। माटो खोलादेखि हेर्नुहोस्, बालुवा सालुवा बालुवा गिटी खोलादेखि आइरहेछ ट्र्याक्टरमा। गाडी अलिक धेरै हो।
केही मिनटपछि राप्तीको पुल देखाउने छौँ। कम्तीको पुल यो हाम्रो डुडुवा खोला हो। हेर्नुहोस् टिप्परहरू आएछ। गाइजहरू कम्तीको पुल देखिरहेछ। हेर्नुहोस्, अहिले गएपछि अरू काम धकाधक चलिरहेछ। ट्राफिकले के चलाउँछ पुल हेर्नुहोस्, यसमाथि डबल गाडी छिर्दैन किनभने स्पेस कम स्पेस छ। लिएर आउनु हो। त्यो घर जा रे लाग्दा
कहाँ गाह्रो हुन्छ नि।
पानी हिँडिरहनु पर्छ
हेर थुत्नाले बे कति पानी लगाएर चाहिँ बे।
खै
हेर अघि नै खेले यो पछि त्यो हात्तीले पानी लगाएको छ। त्यो अगाडिको बोका हो त्यो भाले हो।
नजिकबाट हेर्ने भने त गइगयो त।
भाले हेर्नुहोस् न।
हात्तीका पाइला हेर्नुहोस्, राप्ती खोला। हेलो गाइजहरू, हामीहरू पुल तरेर अगाडि आइसक्यौँ। पुलको भिडियो बनाउँदै थिएँ तर के गर्ने, ट्राफिक हिसाबले हामीलाई ट्राफिक पुलिसले समात्नु भयो। लाइसेन्स नहुनाको कारणले चलान कट्यो, त्यही भएर बनाउनु भएन। त्यहाँनिर अहिले चाहिँ हामी पुल तरेर आइसक्यौँ। हेर्नुहोस् यो जङ्गल, पुरै जङ्गल हो यो राप्ती नदी। यतापट्टि नदी र यतापट्टि हेर्नुहोस् टिप्परहरूको टायर सायर पेन्चर बनाउने टायर बनाइरहेछ। शिव क्रेसर पुगिसक्यौँ। हेर्नुहोस् क्रेसर कर्सर यत्रो माल मेटेरियलहरू जय नेपाल। त्यहाँ छ भित्र छ भित्र साइडमा। जय नेपाल। गाडी कता लगाउनु त्यहाँ? गाइजहरू हामी अब टिप्परमा आइसक्यौँ। हेर्नुहोस् टिप्पर हो यो। अब हामी ग्राभिल जहाँ छ त्यो हेर्न गइरहेछौँ। हाम्रो गुरुजी हुनुहुन्छ यहाँ। गुरुजी हाई गरिदिनुहोस्।
अरे यार क्यों बेइज्जत कर रहे हो यार?
तपाईँ हमेसा हाई गर्नुहोस्, भाइरल हुनुहुन्छ। हेर्नुहोस् यो करेसर, जयमा बागेश्वरी करेसर हो यो। यिनीहरूले सब त्यहीँ लेखा नि। कतिवटा टिप्पर लाख
यहाँ यो त यताको हो। होइन, यहाँ त्यस्तो छैन, यहाँ उयो यहाँ त यताको गाउँको मान्छेहरू टिप्पर छन्, लोटा जुत्ता टिप्पर छन्।
काम धपाधप चलिरहेछ। Tipper tractor JCB machine non stop काम दह्रो चलेछ। हामी पुग्यौँ डाँडा टपरी भन्ने गाउँ हो यो। गाइजहरू अहिले डाँडा टपरी पुग्यौँ।
टपरी भन्ने त
योभन्दा अगाडि खल्ला टपरी आउँछ,
त्यसपछि आउँछ ढलैया।
त्यसपछि अगाडि आउँछ ढलैया। ढलैया गाउँदेखि नै गराबिल बोकिरहेको हो भन्ने जानकारी मलाई मिलिरहेछ अहिले भर्खर।
अस्ति बाघले मान्छे खाएको अरे यो
कसलाई?
अस्ति बाघले खाएको थाहा छैन?
यहीँको मान्छेलाई
होइन, दुईटालाई हान्थ्यो त यहाँ बाघले
यहीँ आएर हान्थ्यो बाग्ले कि जङ्गलमा हान्थ्यो?
जङ्गलमा।
ओ सालीहरू हेर्छ नि क्या।
एउटा यहाँ हान्यो, यहाँको मरिगयो, उताको बचिगयो।
ए
बाघलाई मारेन। अरे हात्ती ल्याएर समात्यो भने दुइटा कुरा गर्दा
यिनी हो नि त्यो गर्ने हो नि।
खोजिरहेको छन् कि
गाइजहरू, यहाँ अघि कुरा चलिरहेको थियो, दुईजनालाई बाघले मारेर खायो भने तिनी उसलाई समात्नको लागि हात्ती लिएर आउनु भएको छ यहाँहरू।
बट्टा हात्ती हुन् क्या कस्तो
हेर्नुहोस् हात्ती, हात्ती मेरो साथी। बापरे
यिनले टिपेर पठाइदिएछन्,
भन्दैछ मलाई। हाइट हेर्नु न, मलाई टिप्पर बराबर छ।
तर
रोड त पठाउन सक्दैन।
अहिले त्यहीबाट ल्याउँछ नि, त्यहीबाट ल्याउँछ नि, त्यहीबाट ल्याउँछ नि, त्यहीबाट आउँछ नि।
लोड त नै, लोड त कहाँ यार? अहिले यहाँ यतैबाट रुकै जाने
खोलाबाट हिँडेर बोक्ने यार म त यहाँ।
खोला त रातिमा मात्रै हो क्या, दिउँसो कहाँ खोला।
हेर्नुहोस् गाइजहरू, हामी आफ्नो लक्ष्यमा पुग्यौँ। ए हेर्नुहोस्, यहाँको लोडरले ग्राभेलहरू लोड हुँदैछ। JCB loader, Rapti खोला,
त्यसको माथि गिट्टी हालेर चाहिँ भाइले गिट्टी खनाउन पाएको सब भिडियो बनाएको। त्यो माथिको टिप्परमा सब गिट्टी हो।
हात्ती मेरो साथी।
और के छ और भाइ को होइन त्यही सोध्नु पर्छ
यसले बाघ समात्छ, यसले बाघ समात्छ। के भन्नु छ?
केही भएन, हालिदिएको छ यसले मलाई नुहाउनु लगाउनु लाग्छ क्या, नुहाउन
गर्नु यार।
जाऊँ न त, हिँड्नु भएको त क्यामेरा आउनु भएको भइसक्यो, चाकचाकमा लगाएर हिँड्नु। ओहो हेर्नुहोस् गाइजहरू, मैले अघि भनेको थिएँ त्यो ट्राफिक पुलिस सबले हामीलाई समात्नु भएको थियो, त्यही भएर यो पुलको भिडियो बनाउन पाएन, मिलेन। अहिले हेर्नुहोस्, अहिले तपाईँको यहाँको
पर्न आयो नि पानी।
अहिले तपाईँको हाम्रो नेपालको समय भनेपछि 6 बजेको छ। 6 बजीतिर हेर्नुहोस्, यी भैँसीहरू जङ्गलमा चर्न गएको भैँसीहरू सब घरतिर जाँदै। मौसम पनि खराब छ। हाम्रो यो राप्ती पुल भनेको यही हो। हाम्रो यो राप्ती खोला हेर्नुहोस् यत्रो छ। अहिले साँझको 6 बजेको टाइम छ। हेर्नुहोस् गोठाला।
भैँसीहरू सबै घरतिर जाँदैछन् जङ्गलदेखि चरेर। अनि पानीको छिट्टा पनि हानिरहेछ। अघि दिउँसो हामी जाने बेला पुरै चकचकाट घाम लागिरहेको थियो, गर्मी भइरहेको थियो, हावाहरू चलिरहेको थियो। अहिले हामी बेलुकाको 6 बजे फर्किँदैछौँ घरतिर, फर्किँदैछौँ। पानी परिरहेको छ, मौसम एकदम खराब हुँदै आयो। एक्कासी पानी पऱ्यो हेर्नुहोस्, हाम्रो ट्राफिक बोर्ड हेर्नुहोस्।
ट्राफिकबाट बाइक
हजुर,
ट्राफिक बाइक।
अघि यही ठाउँमा हामीलाई ट्राफिकले समातेको। यहाँको भिडियो चाहिँ हजुरलाई देखाएको छु।